द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। सामान्यतया हाम्रो घरमा सुख शान्ति र समृद्धि प्राप्तिका लागि देवी देवताहरूको मूर्ति र तस्बिरहरू राखिने गरिन्छ। तर देवी देवताहरूको मूर्ति घरको कुन स्थानमा कुन तरिकाले राख्ने थाहा नभएको अवस्थामा उक्त घरको सुख समृद्धिमा बाधा आउने शास्त्रले बताएको छ। वास्तुशास्त्रको अनुसार घरमा भगवानको मूर्तिहरू राख्नका लागि पनि केही नियमहरू हुने गर्छ, जसको पालना गरेदेखि परिवारमा सधैँ खुसी हुनेछ। वास्तुशास्त्रको अनुसार घरमा देवी देवताहरू उभिएको मूर्तिको सट्टा बसेको मूर्ति राख्दा अधिक शुभ र लाभ प्राप्त हुनेछ। पूजापाठको समयमा सबैभन्दा पहिले देवी देवताको अपिल गरेर मूर्तिलाई आसन दिइन्छ र पूजा स्थानमा राखिन्छ। उक्त विधि घरमा देवी देवताको वास होस् भन्ने उद्देश्यले गर्ने गरिन्छ। उभिएको देवी देवताको मूर्ति या तस्बिरले भगवान नबसी विदा भएर जान लागेको प्रतीक मानिने भएकाले उभिएको मूर्तिभन्दा बसेको देवी देवताको मूर्तिलाई शुभ मानिन्छ। वास्तु विज्ञान अनुसार घरमा देवी लक्ष्मी, सरस्वती, गणेश र कुबेरको मूर्ति कहिले पनि उभिएको हुनु हुँदैन। यदि देवताहरूको बसेको मूर्ति छ भने सधैँ शुभ र लाभदायक मानिन्छ।